घिरौले आयो घिरौले आले आयो।
आदरणीय दर्शकवृन्द, हास्य सिरियलले मुख्य रूपमा आम दर्शकलाई हँसाउने उद्देश्य राख्दछन्। यस्ता सिरियलहरू असाध्यै रमाइला, हास्यजनक, विचित्र पात्रहरू, अत्यन्तै सुन्न मन लाग्ने, सुनिरहँ जस्तो लाग्ने, अत्यन्तै चाख लाग्दो संवादले भरिपूर्ण हुन्छन्। यस्ता सिरियलहरूले दैनिक जीवनको समस्यालाई हल्का रूपमा प्रस्तुत गर्दै आम मानिसमा मनोरञ्जन प्रदान गर्दछन्। दैनिक समस्या अनि तनावलाई हल्का गराउन मद्दत गर्दै हाँसोको क्षणहरू प्रदान गर्दछन्। दर्शकवृन्द, हास्य सिरियल मनोरञ्जनको उत्कृष्ट स्रोत हो। साथीहरू, तपाईहरूलाई हास्य टेलिसिरियल कस्तो लाग्छ? यदि तपाईहरूलाई हास्य सिरियल राम्रो लाग्छ भने कमेन्टमा राम्रो लाग्छ भनेर लेख्नुहोला र राम्रो लाग्दैन भने कमेन्टमा राम्रो लाग्दैन भनेर लेख्नुहोला, जसले गर्दा मलाई अब आउने भिडियोहरू बनाउन प्रेरित गर्नेछ। दर्शकवृन्द, आज म समीक्षा गर्न गइरहेको छु नेपाली हास्य सिरियल गजब छ बा। गजब छ बा लेखान्त भुसालद्वारा निर्देशित कमेडी सिरियल हो। ग्रामीण परिवेशमा रहेर बनाइएको यो सिरियल लेखन निर्माण लेखान्त भुसालकै रहेको छ। यस सिरियलमा रामचन्द्र अधिकारी काजीबा, सविता गुरुङ फुलौरी, मुकुन्द मैनाली झम्के, स्वयं लेखान्त भुसाल घिरौलेको मुख्य अभिनय रहेको छ, जुन लेखान्त भुसाल अफिसियल युट्युब च्यानलबाट आउने गर्दछ। आदरणीय दर्शकहरू, घिरौले वास्तवमा को थियो र घिरौले 2 वर्षपछि कहाँबाट आएको थियो? गाउँमा चोर फटा भनेपछि गाउँलेहरूले कसलाई बुझ्छन् र सबैको घरमा मासु पठाउँछु भनेर घिरौलो पठायो। गाउँलेहरू घिरौलेकोमा जाँदाखेरि किन घिरौलेलाई कुटिरहेका थिए? घिरौलेलाई कसले नाङ्गै बनायो? यी कुरा जान्नको लागि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नै पर्ने हुन्छ। यस सिरियलका मुख्य पात्र फुलौरे, झम्के र फुलौरीको एक मात्र छोरा, जुन पैसा कमाउन विदेश गएको हुन्छ र विदेशबाट छोराले धेरै पैसा कमायो होला, अरूको भन्दा उन्नति गर्यो होला, प्रगति गर्यो होला भनेर झम्के र फुलौरी एकदम खुसी भएको हुन्छन्। छोराको प्रगति हेर्न आतुर भएका हुन्छन्। के आफू भने ज्याला मजदुरी गर्न गएका हुन्छन्। 2 वर्षपछि विदेशबाट छोराले एक्कासी फोन गर्छ, बुवा म काठमाडौँ आइपुगिसकेँ, अब म छिट्टै नै घर आइपुग्छु। छोराले फोन सम्पर्क गरेपछि झम्के खुसीले गदगद हुन्छन् र कामै छोडेर आफ्नो घरमा जान्छन् र घरमा पुगेर फुलौरीलाई त मिठो खाना पकाउँदै गर, म घर सरसफाइ गर्छु, छोरो आउँदैछ, छोरोलाई राम्रोसँग। वृन्दा र सबुले आफ्नो हिरो म्यान घिरौले गाउँमा आउने भनेपछि कोरी बाटी गरेर उसको स्वागतको लागि तयार भइसके र घिरौलेको घरतिर गइसके। गाउँतिर सबै हल्ला भइसक्यो, घिरौले आउँदैछ। घिरौले कसरी आउँदैछ? घिरौले केमा आउँछ? गाडीमा आउँछ, डोलीमा आउँछ, प्लेनमा आउँछ? सबैलाई घिरौले हेर्न हतार छ, सबैजना उत्सुक छन्। सबैजना घिरौलेको घरमा जम्मा भइसके। अब घिरौले कति बेला आउँछ भनेर घिरौलेको बाटो हेर्दैछन्। यत्तिकैमा घिरौलेलाई दुईजनाले खर्पन हो या डोलीमा बोकेर दुईजनाले अगाडि र त्यसपछि एकजनाले सुटकेस, बोराको सुटकेस र अर्को एकजना खसी डोर्याउँदै घरमा आइपुग्छन्। बुवा आमाले घिरौलेलाई माला लगाइदिन्छन्, खादा लगाइदिन्छन् अनि मन पराउने दुईजना गाउँका तन्नेरी ठिटीहरूले घिरौलेलाई खादा लगाइदिन्छन् र यो लगाइदिएको उनीहरूको बुवालाई मन पर्दैन र आफ्ना छोरीहरूलाई तानेर घरतिर लान खोज्छन्। यतिकैमा घिरौले भन्छ, आज म विदेशबाट आएको खुसीको दिन, सबै गाउँलेको भान्सामा एक एक किलो मासु पाक्छ भनेपछि सबै घर जान्छन्। घरमा पुगेपछि घरमा भएको तरकारी फालेर आज घिरौलेले पठाएको खसीको मासु खानुपर्छ भनेर मासु कति बेला आउँछ भनेर सबैले पर्खिरहेका हुन्छन्। तर लामो समय कुर्दा पनि कसैको घरमा पनि खसीको मासु पुग्दैन र टाइम सकिने बेलातिर घिरौलेले सबैको घरमा गिफ्टको प्याक त पठाउँछ, तर त्यो प्याकभित्र खसीको मासु हुँदैन, घिरौँला हुन्छ। खसीको मासु खुवाउँछु भनेको घिरौँलेले सबैको घरमा घिरौँला पठाएपछि गाउँलेहरूलाई रिस उठ्छ र यसले हामीलाई झुक्क्यायो, यो घिरौँलेले हामीलाई फटाइ गर्यो, यसलाई दुई चार थप्पड नलाई हुँदैन भनेर गाउँलेहरू लौरी लिएर घिरौँलेलाई कुट्न भनेर घिरौँलेको घरतिर जान्छन्। र घिरौँलेको घरमा पुग्दाखेरि घिरौँलेलाई भने अरू दुईजना बाहिरको लक्का जवान आएर कुटिरहेका हुन्छन्। ऐया आत्था दुख्यो, मार्यो, पिट्यो भन्दै घिरौँले कराइरहेको हुन्छ। र गाउँलेहरू त्यतिकैमा पुगेपछि यो घिरौँले फटालाई अझ कुट, यसलाई अझ धेरै कुट भनेर भन्छन्। गाउँलेहरूले पनि ठानेका थिए घिरौँले विदेशमा गएपछि सज्जन भएर आयो होला, तर घिरौँलेले आफ्नो गति जस्ताको तस्तै बनाएको रहेछ, कुनै प्रगति गरेको रहन्छ। गाउँमा हुँदा पनि ऊ चोर थियो, फटा थियो, अहिले पनि उसको अवस्था त्यस्तै रहेछ। ऊ चोर नै रहेछ, फटा नै रहेछ, ऊ सुध्रेको रहेनछ। उसले त विदेशबाट आउँदाखेरि बाटोमा कुनै व्यक्तिको खसी चोरेर लिएर आएको रहेछ र खसीको धनी स्वयं आएर उसलाई कुटेको पो रहेछ। त्यतिकैमा उनीहरूले कुटेर के सकेका थिए, त्यतिकैमा फेरि एकजना व्यक्ति आयो र यसले मेरो कपडा भाडामा लिएर आएको हो, अहिलेसम्म यसले भाडाको पैसा पनि दिएन र कपडा पनि फिर्ता गरेन, मेरो कपडा ले भनेर उसको शरीरबाट कपडा निकालेर घिरौँलेलाई नाङ्गै बनाएर आफ्नो सामान लिएर फिर्ता जान्छ र घिरौँलेलाई नाङ्गै बनाइदिन्छ। घिरौँलेको त्यो अवस्था देखेर गाउँलेहरू गलल हाँस्छन्। र यो भाग यत्तिकैमा सकिएको छ। अर्को भागमा के होला, कस्तो होला, घिरौँलेले के गर्ला, अर्को भाग हेर्न पक्कै पनि नछुटाउनु होला। हस्त, धन्यवाद।